Now it's time to talk about the perceptual error. Perceptual इररमा हामी तिनवटा टपिकमा डिस्कस गर्छौँ, सेलेक्टिभ पर्सेप्सन्स, हालो इफेक्ट र स्टेरियोटाइपिङ। यो एकदम इन्ट्रेस्टिङ टपिक रहेको छ। हाम्रो पर्सेप्सन्स कहाँ गएर गलत हुन्छ, हामी कुनै पनि विषयवस्तुमाथि डिस्कस गर्दाखेरि हामीले भनिरहेको कुरा कसरी गलत हुन्छ र हाम्रो जुन पर्सेप्सन हुन्छ कसरी रङ हुन्छ भन्ने कुरो हामी यहाँ पढ्नेछौँ। नम्बर वानमा छ सेलेक्टिभ पर्सेप्सन्स, पहिले पढिहालौँ। People selectively interpret what they see on the basis of their interest, attitude, experiences and the expectations, ignoring the actual reality. It could be the perceptual error. यहाँ के भनिरहेको छ भने कुनै पनि पर्टिकुलर म्याटरमाथि हामी हाम्रो इन्ट्रेस्टको आधारमा, एटिट्युडको आधारमा, एक्सपिरियन्सको आधारमा हामी हेर्ने गर्छौँ। यति मात्रै होइन, हामी त्यही हेरिरहेका हुन्छौँ जुन हामी चाहन्छौँ, त्यो होइन जुन वास्तवमा छ। I mean to say, हामी त्यही हेर्न मन पराउँछौँ, हामी त्यही हेर्छौँ, कुनै पनि विषयवस्तुमा हामी त्यही हेर्छौँ जुन हामीलाई मनपर्छ, त्यो होइन कि जुन त्यहाँ वास्तवमा देखाइरहेको हुन्छ। अब मानौ कुनै पनि कहीँ झगडा भइरहेको हुन्छ अथवा अर्गनाइजेसनमा कहीँ कन्फ्लिक्ट चलिरहेको छ। अब त्यो अर्गनाइजेसन्समा हामी कुन पार्टीबाट बिलोङ गरिरहेका छौँ, हामी कताबाट हेरिरहेका छौँ, त्यसले एकदमै डिपेन्ड गर्छ कि हाम्रो पर्सेप्सन कस्तो छ। यदि हामी राम्रो चिज हेरिरहेको छौँ र नराम्रो चिज हामी हेरिरहेको छैनौँ, यदि हामी राम्रो चिज मात्रै मन पराइरहेका छौँ, यदि कुनै पक्ष राम्रो छ भन्ने कुरा हामी पहिले नै बुझिरहेका छौँ, यदि त्यही पर्सेप्सन्सबाट त्यो व्यक्तिलाई हेऱ्यौँ भने त्यो व्यक्तिले गलत गरिरहेको कुरो हामी थाहा पाउन सक्दैनौँ। त्यसैले ओभरअल रियालिटी के हुन्छ चारैपट्टिबाट हामी एउटा क्याट आइज भ्यूबाट नहेरिकन बर्ड आइज भ्यूले हेर्न सक्नुपर्छ, अनि मात्रै हाम्रो पर्सेप्सन्स स्ट्रङ हुन्छ र के भन्छ सही हुन्छ। नत्र भने हामी मानौ हाम्रो साथी अर्को कोही बाहिरी व्यक्तिसँग झगडा गरिरहेको छ, फर इक्जाम्पल झगडा गरिरहेको छ। अब हामी त्यो झगडालाई छुट्याउन जाँदाखेरि हामी कताबाट हेर्छौँ त हाम्रो साथीको दृष्टिकोणबाट हेर्छौँ। हाम्रो साथी कहिले गलत हुन सक्दैन भन्ने कुराबाट हामी हेर्छौँ, त्यो गलत हुन सक्छ। हामी त्यही हेरिरहेका छौँ जुन हामी चाहन्छौँ। यहाँ त्यो मात्रै नहेरेर वास्तवमा रियालिटी के हो त त्यो हेर्नुपर्छ, नत्र हाम्रो पर्सेप्सन्स एकदमै रङ हुन्छ। अर्को हालो इफेक्ट। हालो इफेक्ट भनेको कुनै एउटा होल एन्ड सोल पार्टिकुलर म्याटरमा कुनै एउटा पोइन्ट अफ भ्यूले मात्रै त्यो होल एन्ड सोल स्टोरीलाई हामी रियाक्ट गर्नु। जस्तै perceiving by considering a single attribute, for example perceiving someone is beautiful by looking at her eyes only. कुनै पनि एउटा महिला अथवा केटीलाई उसको आँखालाई मात्रै हेरेर उनी बहुतै सुन्दर छ भनेर भन्नु गलत हुनसक्छ। किनभने यसलाई अर्को इक्जाम्पल पनि लिउँ। कुनै अब मानौ रिया चक्रवर्तीको केसमा हेर्नुपर्दा अहिलेको प्रेजेन्ट सिचुएसन्समा करेन्ट अफेयरमा हेर्दाखेरि मिडियाहरूले रिया चक्रवर्तीलाई नराम्रो भनिरहेको छ। एउटा मिडियाबाट मात्रै हामी मिडियाको दृष्टिकोणले हेर्न गयौँ भने मेबी हामी गलत हुन सक्छौँ, किनभने मिडियाले अहिले गलत कुरो मात्रै देखाइरहेको छ उसको बारेमा। यदि हामी सिबिआई तर्फबाट गयौँ भने सिबिआईले के के कुरा हेरिरहेको छ हामी त्यताबाट हेर्न जान्छौँ। मानौ सलमान खानको एउटा राम्रो फिल्म हेरेर हामी डिसाइड गर्न सक्दैनौँ कि सलमान खान राम्रो छ भन्ने कुरो, यसलाई हामी हालो इफेक्ट भन्छौँ। अर्को स्टेरियोटाइपिङ। यहाँ चाहिँ perceiving on the basis of generalizing the situations. For example women are poor riders. कुनै पनि पर्टिकुलर म्याटरमा, कुनै पनि पर्टिकुलर स्टोरीमा, कुनै पनि एउटा विषयवस्तु, कुनै पनि सिचुएसन्सलाई हामी हाम्रो दिमागमा कस्तो इमेज बनिरहेको हुन्छ जस्तो हामीलाई पहिलेदेखि नै, फर इक्जाम्पल बच्चादेखि नै भनिरहेको हुन्छ। जस्तै women are poor in riders, बच्चा बच्चीको याद गर्ने तरिका राम्रो हुन्छ, उसले धेरै याद गर्न सक्छ, अथवा दाहिने हातले फुटबललाई किक गर्यो भने एकदम स्पिड र पावर जान्छ। यो गलत पनि हुनसक्छ, किनभने लेफ्ट ह्यान्डले पनि फुटबल चार्ज गर्दाखेरि जसलाई आउँछ, जसलाई हान्न सक्छ, जसले त्यसले राम्रो चार्ज गर्न सक्छ। Womens are poor in riders हुन्छ भन्ने कुरा पनि गलत हुनसक्छ, किनभने कतिपय ठाउँमा होइन, प्रायः जसो ठाउँमा यदि उनीहरूले राम्रो गर्न चाह्यो भने र राम्रो छ पनि, यदि हामी यसरी भन्यौँ भने हामी।